डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा मंगलबार थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले मंगलबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमितको सङ्ख्या 6591 पुगेको जनाएका छन्। उनका अनुसार हालसम्म 73 जिल्लामा संक्रमण पुष्टि भएको छ। जिल्लागत नयाँ संक्रमितको विवरण यस प्रकार रहेको छ। झापामा 1, पाँचथरमा 1, सुनसरीमा 2, सिराहामा 2, रौतहटमा 52, महोत्तरीमा 17, पर्सामा 2, गोर्खामा 10, नवलपरासी पूर्वमा 3, बागलुङमा 1, तनहुँमा 2, कास्कीमा 3, स्याङ्जामा 4, अछाममा 1, बैतडीमा 21, डोटीमा 20, कञ्चनपुरमा 11, कैलालीमा 23, बाँकेमा 1, बर्दियामा 9, सप्तरीमा 3, अर्घाखाँचीमा 9, रूपन्देहीमा 1, दैलेखमा 5, सुर्खेतमा 4, धनुषामा 21, रामेछापमा 1, सल्यानमा 1, दाङमा 56, काठमाडौँ 1, महोत्तरीमा 72 जना, मोरङमा 1, रोल्पामा 1, रूपन्देहीमा 3 र सर्लाहीमा 16 जना सङ्क्रमण भएका छन्। दर्शकवृन्द, नेपालमा थप 117 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मङ्गलबार पत्रकार सम्मेलनमा पछिल्लो 24 घण्टामा 117 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएको जानकारी दिएका हुन्। उनका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 7 जना, आइसोलेसन सेन्टर सरटालिया बाँकेबाट 10 जना, आइसोलेसन सेन्टर सहपूर्व बाँकेबाट 7 जना, सुशील कोइराला क्यान्सर अस्पताल बाँकेबाट 5 जना, नारायणी अस्पताल वीरगञ्जबाट 3 जना, भीम अस्पताल भैरहवाबाट 26 जना, कोभिड क्लिनिक अस्पताल दैलेखबाट 25 जना, आइसोलेसन सेन्टर मान्माबाट 24 जना, डुल्लु अस्पताल दैलेखबाट 7 जना, टारटाङ्ग आइसोलेसन सेन्टर दैलेखबाट 1 जना, प्रादेशिक अस्पताल सुर्खेतबाट 2 जना रहेका छन्। डिस्चार्ज हुनेमा 8 महिला र 109 पुरुष रहेका छन्। यो सँगै निको हुनेको सङ्ख्या 1158 पुगेको छ। मन्त्रालयका अनुसार मङ्गलबारसम्म नेपालमा आरडिटी विधिबाट 2,23,519 नमुना परीक्षण भएका छन्। 24 घण्टामा 4183 आरडिटी परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 1,43,738 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको सङ्ख्या 1,33,009 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको सङ्ख्या 5,531 जना रहेका छन्। हालसम्म कोरोना सङ्क्रमणले 19 जनाको ज्यान गइसकेको छ। दर्शकवृन्द, सत्तारूढ नेकपाले निशान छापमा नेपालको नयाँ नक्सा समेट्ने गरी संविधान संशोधनका लागि शनिबार प्रतिनिधि सभामा भएको मतदानमा अनुपस्थित रहेका आफ्ना सांसदहरूलाई स्पष्टीकरण सोधेको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले 5 दिनभित्र स्पष्टीकरण दिन भन्दै अनुपस्थिति 4 सांसदलाई पत्र पठाएका हुन्। जेठ 31 गते भएको मतदानमा नेकपाका सांसदहरू हरिबोल गजुरेल, गोपालबहादुर बम, धनबहादुर बुढा र शिवकुमार मण्डल अनुपस्थित रहेका थिए। नेकपाका 4 सहित उक्त मतदानमा 12 सांसद अनुपस्थित थिए। सरकारले ल्याएको संशोधनको पक्षमा 258 मत परेको थियो भने विपक्षमा 0 मत रहेको थियो। दर्शकवृन्द, लद्दाखमा चिनिया सेनासँग भएको झडपमा भारतीय सेनाका एकजना अधिकारी र 2 जवान मारिएका छन्। लद्दाखको गलवान उपत्यकामा दुई देशका सेनाहरूबीच भएको झडपमा भारतीय सेनाका एक कर्नेल सहित 3 जना मारिएका हुन्। भारतीय सेनाको मुख्यालयले दिएको जानकारी अनुसार सोमबार राति चिनिया सेनासँग लामो समयसम्म झडप भएको थियो।
इन्डिया टुडेका अनुसार झडपमा ढुङ्गा मुढा प्रयोग गरिए पनि गोली हानाहान भने भएको देखिएन। भारतीय सेनाका उच्च अधिकारीका अनुसार अहिले घटनास्थलमा दुवै देशका सैनिक अधिकारी पुगिसकेका छन्। झडपमा दुवैतर्फ मानवीय क्षति भएको भारतीय सेनाले बताए पनि चीनतर्फ के कति क्षति भयो भन्ने जानकारी भने उपलब्ध गराएको छैन। उनीहरूबीच स्थितिलाई सामान्य पार्ने विषयमा कुराकानी भइरहेको पनि भारतीय सेनालाई उद्धृत गर्दै इन्डिया टुडेले लेखेको छ। लद्दाखको पाङ्गोङसो, गलवान, डेमचोक र दौलत बेगमा 5 हप्तादेखि दुई देशबीच तनाव उत्पन्न भएको छ। यसअघि पनि पाङ्गोङसो क्षेत्रमा दुई देशका सैनिकहरूबीच हात हालहाल भएको थियो। गत महिना चीनले लद्दाख सीमा नजिकै गलवान उपत्यका र पाङ्गोङ क्षेत्रमा थप सुरक्षा फौज खटाएको थियो। भारतले सीमा रेखा लाइन अफ एक्चुअल कन्ट्रोल पार गर्दै भौतिक संरचना निर्माण गरेको भन्दै चीनले त्यसलाई रोक्न अतिरिक्त फौज खटाएको थियो। त्यही क्रममा भारतीय सेना र चिनिया सेनाबीच झडप समेत भएको थियो। दुई देशबीच तनाव चलिरहे पनि सैनिक र कूटनीतिक स्तरबाट अवस्था सामान्य बनाउनको लागि कोसिस भने जारी रहेको छ। त्यसका लागि दुवै पक्षबीच औपचारिक र अनौपचारिक संवाद पनि चलिरहेको छ। तर पनि तनाव कम हुनुको साटो झन थप बढ्दै गइरहेको छ। भारत र चीनबीच सीमामा आइपर्ने तनाव सम्बन्धमा छलफल सैनिक अधिकारीहरूको नेतृत्वमा एउटा विशेष संयन्त्र नै गठन गरिएको छ। दर्शकबिन, सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा नजिकबाट तिनौ खोलामा जीप खस्दा 6 जना घाइते भएका छन्। तानसेन बुटोल सडक खण्डको तिनौ गाउँपालिका 3 सिद्धबाबा मन्दिर नजिकैबाट झुम्साबाट बुटोल जाँदै गरेको प्रदेश 301 4522 नम्बरको हाइलक्स जीप तिनौ खोलामा खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा तिनौ गाउँपालिका 3 झुम्साका दया पाण्डे, विनोद बस्याल, बालकृष्ण बस्याल, शिव पाण्डे, कृष्ण बस्याल, नन्दु बस्याल घाइते भएको प्रहरीले जनाएको छ। स्थानीय विष्णुप्रसाद पाण्डेका अनुसार झुम्साबाट बुटोल जाँदै गर्दा जीप सिद्धबाबा मन्दिर नजिकैको धर्मशाला छेउबाट तिनौ खोलामा खसेको हो। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको दोभान प्रहरी चौकीले जनाएको छ। जीप राजमार्गबाट झन्डै 200 मिटर तल खोलामा खसेको छ। प्रहरीले उद्धार गरी सबैलाई प्रादेशिक अस्पताल बुटोलमा पठाएको छ। 6 जना मध्ये 2 जनाको अवस्था भने गम्भीर रहेको अस्पतालले जनाएको छ। दर्शकबिन, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संक्रमण पुष्टि हुनेको संख्या 81 लाख नाघेको छ। विश्वका विभिन्न देशमा गरी 81,13,679 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा 42,13,603 जना निको भएको वर्ल्ड मिटरले जनाएको छ। 4,39,085 जना भने कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यसैबीच भारतमा लकडाउन खुकुलो भएसँगै कोरोना संक्रमित र ज्यान गुमाउनेको संख्या झन्डै दोब्बरले बढेको भन्दै चिन्ता व्यक्त गरिएको छ। गएको जेठ 19 गतेदेखि खुकुलो पारिएको लकडाउनका कारण 15 दिनमै कोरोना संक्रमितको संख्या झन्डै दोब्बरले बढेको छ। जेठ 18 गतेसम्ममा 1,82,000मा कोरोना पुष्टि भएकोमा 15 दिनमा बढेर आज संक्रमितको संख्या 3,43,000 नाघेको छ। लकडाउन खुकुलो भएपछि दिल्ली र मुम्बईमा धेरै असर परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। संक्रमितका हिसाबले भारत अमेरिका, ब्राजिल र रुस भन्दा पछि चौथो स्थानमा भारत रहेको छ। कोरोना संक्रमित र ज्यान गुमाउनेको संख्या बढेसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अब के गर्ने भन्ने बारेमा आज सबै राज्यका मुख्यमन्त्रीसँग छलफल गर्ने बताएका छन्। यसैबीच चीनको राजधानी बेजिङमा कोरोना संक्रमित बढेसँगै स्कुलसँगै खेल र मनोरञ्जन केन्द्रहरू फेरि बन्द गरिएको छ। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएको भन्दै चिन्ता व्यक्त गरिएको छ।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।